यही कुराले प्रमाणित भयो सरकारको व्यवहार कति फरक छ भन्ने कुरा यही कुराले प्रमाणित भयो। गर्व लाग्छ के मलाई पनि। हेर्नुहोस्, डे फर्स्टदेखि चाहिँ कराएँ, आज सबै मेरै पक्षमा आए सबै। के चाहिँ छ क्या भन्नलाई भएको चाहिँ म ढाँट्दिउँ कि म ढाँट्दिउँ?
हजुर
सबै चाहिँ तपाईँको अल is well छ भनेर म ढाँट्दिउँ, दिउँसै रात पारिदिउँ म? श्रीमान उहाँलाई त थुन्नै पर्छ, श्रीमान उहाँ निस्किनु भयो भने सत्ता ढाल्नुहुन्छ उहाँले। थुक्क यस्तो पनि चाहिँ लाचार, यिनलाई लोपार्न पर्दैन, धिक्कार छ यिनले चाहिँ कानुन पढेको। संसारका कम्युनिस्ट पार्टीहरू नीति केन्द्रित हुन्छ, नेता केन्द्रित होइन। लठुवा हो, बुझ न यति। कुलमानजी जनताको साथ लिनुहोस्, 18 बुधे चाहिँ यिनीहरूलाई सोध्नुहोस् क्या बरु, 18 बुधे डन्डा खाला। अब आम नेपाली जनताले हिम्मत गर्नुपर्छ र खेल देखाउनुपर्छ। अब नेपाली जनताले खेल देखाउनुपर्छ। मलाई त अहिले पनि यो जाडो महिनामा झन् नै दुख्छ, हेर्नुहोस् मैले लटिरहेको छु कुलमान घिसिङको निमित्त। हिम्मत गर्नुपर्छ कुलमान घिसिङजीले, उनले राजीनामा दिन हुँदैन। कुलमान घिसिङलाई निकाले के भोलिपल्टबाट नेपालमा लोड सेडिङ सुरु हुन्छ फेरि। अनि यो शासकहरूलाई किन कुलमान घिसिङ चाहिँ आँखाको तारो भयो क्या? के त्यहाँनिर बाहुनकै छोरो चाहिने हो? यो विद्युत प्राधिकरण डुबाउने खेल हो। यो डुबाउने खेलको ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ कुलमान घिसिङमाथिको यो नौबुधे हो। रवि लामिछानेलाई जसरी यिनीहरूले सताइरहेको छ नि अहिले, त्यसरी नै यिनीहरूले चाहिँ तपाईँको कुलमान घिसिङलाई सताइरहेको छन्।
हजुर
हेर्नुहोस्, सबै बिल चाहिँ समितिलाई चाहियो भने एक ट्रक बिल पठाइदियो कुलमान घिसिङले, एक ट्रक, त्यो चाहिँ तपाईँको हात्ती गाडीमा एक हात्ती गाडी बिल।
सर, स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब कुलमान घिसिङलाई यो समीकरण बनेदेखि नै हटाउन खोजियो भन्ने विषय थियो, सँगै युवाहरू सडकमा पनि आए, पछि लाल आयोगको प्रतिवेदन आयो। अहिलेसम्म आउँदाखेरिमा उहाँलाई योभन्दा अगाडि पनि स्पष्टीकरण सोधियो, फेरि उहाँलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि स्पष्टीकरण सोधिएको छ। नौ बुँदे स्पष्टीकरणमा ट्रान्सफर्मर खरिद विवरण उपलब्ध नगराएको, मन्त्रालयले मागेको जवाफमा असन्तुलित जवाफ दिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषय ऊर्जा मन्त्रालयले सोधेको छ। के भन्नुहुन्छ?
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जुन दिन नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरे त्यही दिनबाट उनले नेपाल विद्युत प्राधिकरणलाई कुशल व्यवस्थापकको हैसियतले हेर्नुहोस् आफ्नो जिम्मेवारी निर्वाह गरे र नेपालमा न हिजो न आज न भोलि नै नेपाली जनताले चाहिँ यो किसिमको उज्यालोमा हेर्नु, जसरी हामी अहिले अन्तर्वार्ता गर्नको निमित्त तयारी छौँ र यो हामीलाई मौका कसले दिए भन्दा कुलमान घिसिङले दिए।
हजुर हजुर
हामीलाई कहिले पनि के लागेन भने नेपाल लोड सेडिङ मुक्त हुन्छ भन्ने हामीलाई लागेकै थिएन। हेर्नुहोस्, त्यसमाथि पनि पिक आवरमा चाडबाडको बेलामा त झन् त्यो त कल्पनाभन्दा बाहिरको कुरा थियो। हामी जहिले पनि मैनबत्ती र टुकीको भरमा चाहिँ ढुङ्गे युगमा जस्तो चाहिँ मट्टीतेल मैनबत्ती खोज्न पर्ने युगमा हामी थियौँ। त्यो युगबाट अन्त्य चाहिँ कसले गरिदिए भन्दा उज्यालो नेपालका महानायक कुलमान घिसिङले गरिदिए। त्यो युगको अन्त्य भयो।
हजुर
हाम्रा भाइ छोराछोरीहरूले पढ्न पाए बत्ती बालेर। हेर्नुहोस्, एसईको जाँच हुन्थ्यो त्यति बेला समेत लोड सेडिङ हुन्थ्यो, तर कुलमान घिसिङ आइसके पछाडि पिक our Dashain तिहारको समयमा समेत चाहिँ नेपालीले चाहे जति बत्ती बाल्न पाए, आफ्नो घर चाहिँ तपाईँको त्यो हिसाबले उज्यालो बनाउन पाए।
हजुर
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई आम नेपाली जनताले उज्यालो नेपालको महानायकको संज्ञा दिए।
हजुर
हेर्नुहोस्, र आज पनि उनले जुन हिसाबले नेपाल विद्युत प्राधिकरणमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, त्यो भूमिकाको हिसाबले हेर्ने हो भने अरबौँ रुपियाँ कुमुलेटिभ लसमा थियो प्राधिकरण। हेर्नुहोस्, अरबौँ रुपियाँ सञ्चित घाटामा थियो। हेर्नुहोस्, त्यो सञ्चित घाटा परिपूर्ति गरेर अहिले नेपाल विद्युत प्राधिकरणको प्राविधिक हिसाबले भन्ने हो भने स्तरीयताको त्यो संसारकै चाहिँ तपाईँको चाहिँ विकसित देशहरूको चाहिँ स्तरीयमा गइसक्यो त्यो टेक्नोलोजीको हिसाबले भन्ने हो भने। हेर्नुहोस्, र नाफाको दृष्टिकोणले आर्थिक हिसाबले हेर्ने हो भने आज 70-75 अरब चाहिँ नाफामा नेपाल विद्युत प्राधिकरण गएको छ।
हजुर
हेर्नुहोस्, त्यत्रो कुमुलेटिभ लसलाई परिपूर्ति गरेर अनि प्राविधिक हिसाबले नेपाल विद्युत प्राधिकरणलाई उनले जुन हिसाबले चाहिँ तपाईँ स्तरीयकरण गरे र आज 70-75 अरब, हेर्नुहोस् करोड होइन अरबको कुरा हेर्नुहोस्, उनले चाहिँ नाफामा पुर्याए भने अनि यो शासकहरूलाई किन कुलमान घिसिङ चाहिँ आँखाको तारो भयो क्या? के त्यहाँनिर बाहुनकै छोरो चाहिने हो, डुबाउने नै मान्छे चाहिने हो?
हजुर
त्यहाँ पनि जनजातिको छोराले एउटा आफ्नो व्यवस्थापकीय क्षमता देखायो अनि त्यस पछाडि मन्त्री भएर आएका सबै बाहुनहरूलाई हेर्नुहोस्, अनि सरकारको नेतृत्व गर्ने सबै बाहुनहरूलाई चाहिँ कुलमान घिसिङप्रति किन यो किसिमको चाहिँ आँखाको तारो भयो उनीहरू।
हजुर।
त्यस कारणले गर्दाखेरि यो सोह्रैयाना हेर्नुहोस्, सरकारको निर्णय नेपालको हित विपरीत छ, विद्युत प्राधिकरणको हित विपरीत छ। यो विद्युत प्राधिकरण डुबाउने खेल हो। यो डुबाउने खेलको ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ कुलमान घिसिङमाथिको यो 9 बुँदे हो। त्यस कारणले गर्दाखेरि यो 9 बुँदे कुलमान घिसिङलाई सोध्ने होइन क्या, कुलमान घिसिङलाई यो 9 बुँदे सोध्ने यो नेपाल सरकारको हैसियत छैन।
हजुर।
कुलमानजी जनताको साथ लिनुहोस्, 18 बुँदे चाहिँ यिनीहरूलाई सोध्नुहोस् क्या, बरु 18 बुँदे, 9 बुँदे होइन 18 बुँदे चाहिँ यिनीहरूलाई सोध्न पर्यो। म आउनुभन्दा अगाडिसम्म यो प्राधिकरण किन धमिराले चाहिँ तपाईँ खाएको काठ जस्तो भयो, सोध्नुहोस् कुलमान घिसिङजी यिनीहरूलाई।
हजुर।
किन घाटोमा मात्रै गइरह्यो, सोध्नुहोस् यिनीहरूलाई। जनता छोराछोरीलाई किन जहिले पनि उधारो चाहिँ अँध्यारो मात्रै बेच्यो, बेच्न पर्ने थियो उज्यालो, किन अँध्यारो मात्रै बेच्यो, सोध्नुहोस् कुलमान घिसिङजी। त्यस कारणले गर्दाखेरि यो अहिले यो माफियाहरू सलबलाएको, हेर्नुहोस् यो सरकार होइन, यो माफियाहरू सलबलाइसके पछाडि जब यो विद्युतको बक्यौताको कुरा आयो, 22-23 अरबको कुरा आयो, हेर्नुहोस् व्यापारीहरूले हामी तिर्दैनौँ भनिरहेछन्। हेर्नुहोस् सरकार व्यापारीको पक्षमा जान्छ, तिर्न पर्दैन भन्छ, सरकार कस्तो सरकार हो? अनि तपाईँको घरको चाहिँ 300-400 रुपियाँ बिल उठ्छ महिनामा, त्यो चाहिँ तुरुन्तै तिर भन्छ, फेरि तुरुन्तै तिर, तुरुन्तै, त्यहाँ फेरि डन्डा खाला हेर्नुहोस् भन्छ। हेर्नुहोस् अनि एक हप्ता चाहिँ तपाईँको ढिला हुने बित्तिकै अर्को फाइन हान्छ 33%, हेर्नुहोस् है। अनि समयमै तिरेको भए यो अर्ब अर्ब हुन्थ्यो, रुपियाँबाट सुरु भयो होला नि त्यो बिल त, रुपियाँबाट 100 हुँदै 1000 हुँदै लाख हुँदै अरबमा पुग्यो होला नि त्यो त, करोड हुँदै अरबमा पुग्यो होला।
हजुर।
अनि बिल नतिर्ने, अनि एकैचोटि अरब भइसके पछाडि अब हामीले कसरी तिर्ने यत्रो अरब अरब भनेर उहाँहरूले जो भनिरहनु भएको छ यो राजनीतिक रङ घुसाएको हो।
हजुर।
कुलमान घिसिङको जागिर खानको निमित्त यिनीहरूले राजनीतिक रङ घुसाएका हुन्। यहाँ इन्भर्टर बेच्नु छ यिनीहरूलाई, लोड सेडिङ गर्नु छ, इन्भर्टर बेच्नु छ, फेरि जेनेरेटर बेच्नु छ, युपिएस बेच्नु छ, ब्याट्री बेच्नु छ, सबै स्टोरमा कुहिएर गएका छन्। फेरि यो सरकारी कार्यालयमा बेचेर फेरि घराममा चाहिँ तपाईँको कमिसन खानु छ। त्यो कमिसनको निमित्त यो कमिसनको चक्करमा चाहिँ एक थान कुलमान घिसिङलाई यिनीहरूले देख्न सकेनन्। त्यस कारणले गर्दाखेरि अब आम नेपाली जनताले हिम्मत गर्नुपर्छ र खेल देखाउनुपर्छ। अब नेपाली जनताले खेल देखाउनुपर्छ। हेर्नुहोस्, किन भन्दा कुलमान घिसिङले यति राम्रो काम गर्दा गर्दै पनि उनीमाथि कारवाहीको डन्डा बसाउन खोज्छन् भने अब नेपाली जनताले खेल देखाउनुपर्छ। हामी पनि चाहिँ तपाईँ सडकमा चाहिँ तपाईँको चाहिँ अब नेतृत्व गरेर अगाडि जानुपर्छ। किनभने म त हिजो पनि गएको, मलाई त अहिले पनि यो जाडो महिनामा झन् नै दुख्छ। हेर्नुहोस्, म लेलटी गएको छु कुलमान घिसिङको निमित्त, किन भन्दा उनले राम्रो काम गरेको कारणले गर्दा मध्यरातमा गएको छौँ हामी 9 बजे। किन भन्दा योभन्दा अघिल्लो पटक पनि यिनै चाहिँ तपाईँ प्रधानमन्त्रीज्यूले कुलमान घिसिङलाई निकालेर हितेन्द्र देव शाक्यलाई चाहिँ एमडी बनाएर ल्याएका थिए, कार्यकारी बनाएर ल्याएका थिए। फेरि प्रचण्ड आए, उनले चाहिँ कुलमान घिसिङलाई ल्याए। त्यसले गर्दा यहाँ को व्यक्तिले ल्यायो भन्ने हुँदैन क्या, चाहे प्रचण्डले ल्याउन्, चाहे ओलीले ल्याउन्, चाहे शेरबहादुर देउवाले ल्याउन्, चाहे नयाँ आएका रवि, अरू सबैले ल्याउन्, तर राइट म्यान राइट प्लेस चाहिँ हुनै पर्यो।
हजुर।
हेर्नुहोस्, हामीले मागेको राइट म्यान राइट प्लेस हो। हामीलाई कसैको पनि चाहिँ तपाईँको कमिसन अथवा कसैको नजिकको मान्छे होइन, आफन्त नाता, यी कुराले हामीलाई अर्थ राख्दैन। हामीलाई काम चाहियो, काम चाहियो, रिजल्ट चाहियो।
हजुर।
त्योभन्दा रिजल्टको निमित्त चाहिँ अब नेपाली जनताले खेल देखाउनु पर्छ र कुलमान घिसिङलाई चाहिँ नेपाली जनताले अब यति बेला पनि साथ दिएनन् भने, यति बेला पनि हेर्नुहोस्, किन भन्दा कुलमान घिसिङलाई यिनीहरूले यति अप्ठ्यारोमा पारिसक्यो कि म तपाईँलाई दुई तिनवटा कुरा भन्छु।
हजुर। हजुर।
हेर्नुहोस्, जनतालाई बुझाउनै पर्ने छ। यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा जनताले अझै पनि बुझेनन्, त्यही भएर सडकमा नआयो जस्तो लाग्यो मलाई।
हजुर।
यो डेडिकेटेड र ट्रङ्क लाइन भनेको चाहिँ कस्तो हो भन्दा संसारमा यो अभ्यास छ, संसारमै भएको अभ्यास नम्बर 1, नेपालमा मात्रै होइन। नम्बर 2, यो डेडिकेटेड र ट्रङ्क लाइन चाहिँ अत्यावश्यक सेवा दिने ठाउँ जस्तै हस्पिटल, जहाँ 24 घन्टा बिजुली चाहिन्छ, र विदेशतिर चाहिँ उद्योग धन्दा पनि है, फेरि उद्योग धन्दा पनि जहाँ 24 घन्टा बिजुली चाहिन्छ र तिनीहरूले चाहिँ रोजगारी दिएका हुन्छन्। हस्पिटलले सेवा दिन्छ, उद्योग धन्दाले रोजगारी दिन्छ। हो यस्तो ठाउँमा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन भनेर सर्वसाधारण जनताको विद्युत कटौती गरेर यो क्षेत्रमा चाहिँ बिजुली दिने भन्ने हुन्छ।
हजुर
यसलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन भन्छ। हेर्नुहोस् है, र संसारको अभ्यास के छ भन्दा जनतालाई अँध्यारोमा राखेर अत्यावश्यक सेवा दिनपर्ने ठाउँमा बिजुली दिए बापत त्यो बिजुलीको महसुलको रेट चाहिँ नर्मल हुँदैन है, त्यसमा चाहिँ केही पर्सेन्ट जोडिएर आउँछ।
हजुर
त्यो चाहिँ अन्तर्राष्ट्रिय नियमै हो। हेर्नुहोस्, आम सर्वसाधारणलाई नदिकन उद्योग धन्दा मात्रै अथवा हस्पिटल मात्रै दिएको कारणले गर्दा त्यहाँ चाहिँ 33% अथवा चाहिँ 50% एक्स्ट्रा चार्ज लाग्छ।
हजुर
त्यही एक्स्ट्रा चार्जको यो बिल यो हो 22 अरब। हेर्नुहोस्, normal bill plus extra charge plus यिनीहरूले समयमा तिरेनन्, त्यस पछाडि डन्डा लाउने, हेर्नुहोस् फाइन। यो सबै अन्तर्राष्ट्रिय अभ्यासै हो। फाइन लाउँछन्, फेरि ठ्याक्क ठ्याक्क तिरेन भने फाइन पनि लाउँछन्।
हजुर
अनि प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू के भन्नुहुन्छ भन्दा घन्टा घन्टाको बिल दिनु पऱ्यो व्यवसायीलाई भन्नुहुन्छ। घन्टा घन्टाको बिल हुन्छ? तपाईँको घरमा बिल आउँछ नि, मासिक आउँछ घन्टा घन्टा बिल आउँछ भन्नुहोस् त?
मासिक आउँछ।
मासिक आउँछ। तपाईँ हाम्रो सबैको घरमा मासिक बिल आउने, अनि व्यवसायीलाई चाहिँ उनीहरूले नचलाएको बेलाको चाहिँ तिर नपर्ने र त्यही बेला घन्टा घन्टाको बिल दिन पर्यो भनेर अर्को थाप्यो क्या। यो चाहिँ हलो अड्काएर गोरु चुटिया भने जस्तो क्या, हलो अड्काउने कुलमानलाई चुट्ने, यो ग्रान्ड डिजाइन अन्तर्गतको यो हो। त्यहाँदेखि यो डेडिकेटेड लाइन, ट्रङ्क लाइनको विषयमा विवाद गर्नुपर्ने आवश्यकै छैन। औद्योगिक व्यवसायलाई फटाफट कानमा समातेर घोक्रे ठ्याक लाएर चाहिँ तपाईँको चाहिँ सरकारले तिर्नु पर्छ। उनीहरूलाई सुविधा दिन सकिन्छ। सुविधा के दिन सकिन्छ भने त्यति बेला कोरोनाको पनि पिरियड भयो होइन, अब तपाईँहरूको त्यो बेलामा तिर्नु भएन, ठिकै छ, राज्यलाई चाहिँ कर तिर्नु भएको छ, रोजगारी पनि दिनुभएको छ, वस्तु सेवा उत्पादन गर्नुभएको छ, ठिक छ मान्यौँ हामीले होइन। त्यहाँ के सहुलियत दिन सकिन्छ भन्दा ती 3 महिनाको किस्ता बनाइदिने। जस्तै 22 अरब छ भने पहिलो 3 महिनाको किस्तामा चाहिँ 7 अरब तिर नि त भाइ होइन, अर्को 3 महिनामा अर्को 7 अरब तिर, अनि अर्को 3 महिनामा अर्को बाँकी रहेको 8 अरब तिर, सकिएको त कुरो। अथवा त्यो पनि गाह्रो पर्यो मानौँ भने 5-5 महिनाको किस्ता बनाइदिने, त्यो गर्न सकिन्छ। तर तिर्दै तिर्दैनौ, घन्टा घन्टाको बिल चाहियो। त्यसो हो भने कुलमान घिसिङलाई हटाउन पर्यो, बरु बिल तिर्नुभन्दा त कुलमान घिसिङलाई हटाउन सजिलो। जो यो चाहिँ तपाईँको चाहिँ अहिले भइरहेको छ यो बहसै त्यहाँनिर हो। हेर्नुहोस्, त्यही बहसको चाहिँ तपाईँको चाहिँ सुरुवातीको रूपमा के गर्यो अहिलेका ऊर्जा मन्त्री, विवादित ऊर्जा मन्त्री, विवादित छवि भएका ऊर्जा मन्त्री भन्दा किन मैले विवादित भने भने उनको स्काउट प्रकरण छँदैछ।
हो, स्काउट।
हिजो मात्रै जेठो भाइले छाप्या छ 16 अरबको ठेक्कापट्टामा चेकको लेनदेन भनेर, हेर्नुहोस् छाप्या छ नि हिजो, हेर्नुहोस् मजाले कान्तिपुरमा आयो।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ हो विवादित ऊर्जा मन्त्रीज्यूले पहिलो कुरो व्यापारीसँग चाहिँ तपाईँको चाहिँ बिल उठाउनुको निमित्त कुलमान घिसिङज्यूलाई साथ दिन पर्ने थियो, त्यो उहाँले दिनु भएन। हेर्नुहोस्, किन भन्दा उहाँ आफै चाहिँ तपाईँको स्काउटको जग्गा हडप्ने तर पैसा नतिर्ने त्यो मार्काको मान्छे रहेछ। हेर्नुहोस्, जब आफै चाहिँ स्काउटको जग्गाको पैसा तिर्दैन भने अनि उसले व्यवसायीलाई प्राधिकरणको बिल तिर भन्छ त, भन्दै भन्दैन। त्यो पर्यो एउटा। अर्को कुरो भनेको कति निम्छरो र कति लाचार भएको मन्त्री जस्तो मान्छे भने यतिको निम्छरो लाचार र ल्याङ्ग्रो त मैले मन्त्री देखाएको थिएन आजसम्म।
हजुर।
किनभने प्राधिकरणमा एमडी नभएको बेलामा गएर त्यहाँ लगेर कार्यकक्ष राख्छ कसैले? हेर्नुहोस् त, यदि प्राधिकरणकै कार्यकक्ष प्यारो हो भने तपाईँ प्राधिकरणको हाकिम हुनुहोस्, ऊर्जा मन्त्रालयमा कुलमान घिसिङलाई ल्याएर राखिदिनुहोस्, ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङलाई राखिदिनुहोस्।
हजुर
हेर्नुहोस् है, तपाईँलाई एमडी नै प्यारो हो भने एमडी भएर जानुहोस् मन्त्रीज्यू, कुलमान घिसिङज्यूलाई चाहिँ ऊर्जा मन्त्री बनाउनुहोस्। हेर्नुहोस्, होइन भने तपाईँलाई कुर्सीकै प्यारो हो भने 77 जिल्लामा प्राधिकरणको कार्यालय हुन्छ, 77वटा कुर्सी तपाईँले हरेक जिल्लामा राख्नु पर्यो। 5वटा जति कुर्सी म पनि किनिदिउँला बरु तपाईँलाई, कुर्सी नै प्यारो हो भने। होइन भने यस्तो निम्छरो कुरा गर्ने हो तपाईँले, यस्तो ल्याङ्ग्रो निर्णय गर्ने हो मन्त्रीले। त्यस कारणले गर्दा यो सुहाउँदै सुहाएन, फिटिक्कै सुहाएन।
हजुर
अब यही विवाद आज उत्कर्षमा पुग्यो। हेर्नुहोस्, पुग्दा पुग्दा कुलमान घिसिङले के समेत गरेन भन्नुहोस् त। रवि लामिछानेलाई जसरी यिनीहरूले सताइरहेको छ नि अहिले, त्यसरी नै यिनीहरूले चाहिँ तपाईँको कुलमान घिसिङलाई सताइरहेछन्।
हजुर
हेर्नुहोस्, संसदीय समितिको बैठकमा कति गएर कुलमान घिसिङले बिल देखाए, हेर्नुहोस् यति ठुला ठुला बिल, एकपटक त सबै बिल चाहिँ समितिलाई चाहियो भने एक ट्रक बिल पठाइदियो कुलमान घिसिङले, एक ट्रक, त्यो चाहिँ तपाईँको हात्ती गाडीमा एक हात्ती गाडी बिल हेर्नुहोस्, नतिरेको चाहिँ 22 अरबको बिल सबै उनले देखाइदियो, हरेक दिनको बिल पठाइदिए। त्यस पछाडि संसदीय समितिमा गएर जवाफ पनि दिए। उनीहरूले व्यवसायीलाई बोलाए संसदीय समितिमा, व्यवसायीलाई पहिला उनीहरूले बालुवाटार बोलाए, हेर्नुहोस् है, बालुवाटारबाट मन्त्रालय बोलाए, मन्त्रालयबाट व्यवसायीलाई चाहिँ संसदीय समितिमा समेत छिराए। अनि व्यवसायीकै पक्षमा पक्षपोषण गरेर कुलमान घिसिङका विरुद्धमा चाहिँ यिनीहरूले आगो ओकले। त्यस कारणले गर्दा यो यस्तो चाहिँ गम्भीर कुरा छ चाहिँ कि यो व्यवसायीहरूलाई पोस्ने, माफिया तस्करहरूलाई पोस्ने, तर राम्रो काम गर्छु भनेर आएको व्यक्तिमाथि चाहिँ यो कारबाहीको डन्डा वर्षाउने। त्यस कारणले गर्दा हिम्मत गर्नुपर्छ कुलमान घिसिङजीले, उनले राजीनामा दिन हुँदैन। हेर्दै जाउँ, यिनीहरूले घुक्रे ठ्याक लाएर निकाले भने त्यस पछाडि कुलमान घिसिङलाई त यिनले कुर्चीबाट निकाल्लान्, यो व्यवस्थैबाट यिनीहरूलाई निकालिदिन आउन सक्छ।
हजुर,
यो व्यवस्थैबाट, सरकारबाट मात्रै होइन, तपाईँलाई लाग्यो होला सरकारबाट मात्रै भन्ने, व्यवस्थैबाट यिनीहरूलाई निकालिदिन आउँछ। त्यो भयो भने हेर्दै जानु होला।
तपाईँले कुलमान घिसिङले राम्रो काम गरेको चर्चा गर्नुभएको पनि छ, तर उहाँलाई चाहिँ सरकारले के भन्छ भने कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको जस्ता विषय पनि स्पष्टीकरणमा राखिया छ। कार्य सम्पादनमा कम अङ्क उहाँको र असन्तुलित जवाफ दिएको भन्ने कुरा छ,
अब यो कार्य सम्पादनमा बढी अङ्क ल्याउनलाई के गर्नुपर्ने रहेछ?
कम अङ्क प्राप्त।
तपाईँले एकचोटि सोध्नु न मन्त्रालय गएर त्यो मन्त्रीलाई। कार्य सम्पादनमा बढी अङ्क ल्याउनको निमित्त आफ्नो क्षमता प्रस्तुत गरेको जुन कुलमान घिसिङले देखिया छ नि, उनको कार्य सम्पादन जनताले देखाएको छन्, उनलाई त 100मा 100 दिन्छन् जनताले। हेर्नुहोस् के गर्नुपर्ने रहेछ कार्य सम्पादन देखाउनको निमित्त? ट्रान्सफर्मरको हो त्यो कमिसन मन्त्रीको हल्दीमा हालिदिनु पर्ने हो, के हो, कसो हो कुरो? हेर्नुहोस्, अथवा व्यापारीलाई पोस्न पर्ने हो, त्यो 22 अरब नउठाएर 3-4 अरब कमिसन यसो माग्ने, आधा मन्त्रीलाई आधा कता जिम्मा लाउने अनि अलिअलि आफू पनि खाने, त्यो गर्नुपर्ने हो कार्य सम्पादन भन्ने त्यही हो कि उज्यालो दिनुपर्ने हो? हेर्नुहोस्, अर्थमन्त्रीको कार्य सम्पादन भनेको देशको अर्थतन्त्र बलियो बनाउने हो कि होइन? ऊर्जा मन्त्रीको कार्य सम्पादन भनेको ऊर्जा क्षेत्रमा चाहिँ एउटा छलाङ मार्ने, अनि प्राधिकरणको हाकिमको कार्य सम्पादन भनेको बिजुली दिने, अनि त्योभन्दा बाहेक के हुन्छ कार्य सम्पादन भनेको? उनले के गर्नु पर्यो? हेर्नुहोस्, कि लट्ठा तान्दै हिँड्ने हो कार्य सम्पादन भनेको के हो? बिजुलीको पोल गाटे लट्ठा तान्दै हिँड्ने हो हाकिमले, के गर्ने हो? कि हाकिमले माथि आफू बस्ने ठाउँमा बसेर चाहिँ सबैलाई चाहिँ व्यवस्थापकीय हिसाबले चाहिँ एउटा गुड म्यानेजरको हिसाबले काम गर्ने हो कि विभिन्न ठेक्कापट्टामा चाहिँ तपाईँको चाहिँ लामो हात गर्ने हो हाकिमले? त्यही हो हाकिमले गर्नुपर्ने कार्य सम्पादन। यिनीहरूले भनेअनुसार त त्यही हुनुपर्ने हो। होइन भने नेपाली जनताको आँखाबाट हेर्ने हो भने कुलमान घिसिङको यो कार्य सम्पादनले 100मा 100 नै पूर्णाङ्कै तोड्छ क्या, पूर्णाङ्कै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसपालि अस्ति मात्रै पनि कति चाहिँ तपाईँको ऊर्जा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यो बिजुली सर्टेज हुन्छ होइन, चाहिँ त लोड सेडिङ हुन्छ कि भन्ने चाहिँ जनतामा त्रास थियो अस्तिकै चाहिँ चाडमा पनि, तिहारमा पनि। तर हेर्नुहोस् त, तिहारमा भन्नुहोस्, छठमा भन्नुहोस्, उनले मजाले जति बाल्नु छ बाल्नुहोस् निर्धक्क भनेर भन्दै, त्योभन्दा कार्य सम्पादन भनेको के हो? हेर्नुहोस्, अरू के हुनसक्छ? के गर्नुपर्ने हो क्या कार्य सम्पादन भनेको? झ्याप झ्याप लाइन काट्ने, इन्भर्टर बेच्ने, त्यही हो कार्य सम्पादन भनेको। झ्याप झ्याप लोड सेडिङ गर्ने, सूर्यविनायकको जङ्गलमा लगेर लाइन फाल्ने, हेरौँ सूर्यविनायकको जङ्गलमा लगेर लाइन फाल्ने रहेछ डाकाहरूले, त्यहाँ लगेर लाइन फाल्ने अनि त्यहाँ इन्भर्टर बेच्ने, युपिएस बेच्ने, अनि किर्लोस्करको चाहिँ जेनेरेटर बेच्ने, करोडौँ चाहिँ लाखौँ पर्ने, त्यही हो कार्य सम्पादन भनेको। अनि आएको पैसा चाहिँ माल गोद्ने, अनि त्यहाँ सबैलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको ब्रिफकेस पुर्याउने, त्यही हो कार्य सम्पादन भनेको। त्यस कारणले गर्दाखेरि यिनीहरूले सोधेको प्रश्नको जवाफ दिइरहनको निमित्त कुलमान घिसिङलाई आवश्यक छैन। हेर्नुहोस्,
तपाईँले यसो भने पनि सरकारले के भनिरहेको छ भने घिसिङलाई 7 दिनभित्र जवाफ पठाउन समय दिएको छ र चित्त बुझ्दो जवाफ आएन भने कानुन अनुसार कारबाही हुने पत्रमा लेखिया छ।
ठिक छ, कारबाही गर न त भने के कारबाही गर। म भन्छु कुलमान घिसिङले त्यो जो सरकारले सोधेको पत्र छ त्यो पत्र चाहिँ डस्टबिनतिर फालिदिनुपर्छ कुलमान घिसिङले, त्यसको उत्तर पठाउने होइन, उत्तर पठाउन लायक हुन पर्यो नि। जो व्यक्तिलाई उत्तर दिन लायक छैन, उत्तर दिन लायक नभएको व्यक्तिलाई किन उत्तर दिने कुलमान घिसिङले? त्यो डस्टबिनतिर फाल्दै हुन्छ पोको पारेर। हेर्नुहोस्, त्यो उत्तर दिनु जरुरी छैन।
कुलमान घिसिङले उत्तर त जनतालाई दिइरहेछन् त हरेक दिन। यी मैले अहिले उत्तर पाइरहेको छु, यी बत्ती बल्यो, यही हो उत्तर भनेको। हेर्नुहोस्, होइन भने अरू बेला के हुन्थ्यो भन्दा बोल्दा बोल्दा झ्याप्पै लाइन जान्थ्यो, यही उत्तर हामीले पाएको, कार्य सम्पादनको उत्तर भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दा यी 7 बुधे 9 बुधे यसको उत्तर दिनु जरुरी छैन, त्यसलाई चाहिँ तपाईँको चाहिँ डस्टबिनमा फालिदिनुहुन्छ कुलमान घिसिङजी। तपाईँ जनतामाझ आउनु न, जनतामाझ हेर्नुहोस्।
हजुर
अनि यी लुवाठहरूलाई यति चाहिँ चिन्ता रहेछ कि जम्मा कुलमान घिसिङको अब 7 महिना बाँकी छ। हेर्नुहोस्, जम्मा 7 महिना बाँकी छ, दुई कार्यकालमा 8 वर्षमा जम्मा 7 महिना बाँकी छ। 7 महिनामा पनि उनले मिरियाकल गर्दैछन्। हेर्नुहोस्, अस्ति भर्खर मात्रै पनि त्यत्रो बाढी गयो, त्यत्रा चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्टेसनहरू चाहिँ तपाईँको चाहिँ बाढीले क्षति पुर्यायो होइन, विद्युत गृहहरूमा क्षति पुर्यायो, तै पनि उनले चाहिँ तपाईँको चाहिँ कताबाट हुन्छ कसरी हुन्छ चाहिँ अहिले तपाईँ हामीलाई बिजुली मजाले दिइरहेका छन्।
हजुर
हेर्नुहोस्, अब हेर्दै जानु होला, यिनीहरूले यो कुलमान घिसिङलाई यो स्पष्टीकरणको कुरा गरिरहेछन्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ चित्तबुद्ध भएन भन्छन्, त्यस पछाडि उनलाई निकाल्ने प्रपञ्चतिर लाग्यो भने कुलमान घिसिङलाई निकालेकै भोलिपल्टबाट नेपालमा लोडसेडिङ सुरु हुन्छ, फेरि लोडसेडिङ सुरु हुन्छ, फेरि हामीलाई चाहिँ अँध्यारो बेच्ने अनि चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई पोस्ने काम सुरु हुन्छ।
हजुर
हेर्नुहोस्, भनिसके पछाडि अनि यो यस्ता चाहिँ तपाईँको चाहिँ 7 बुधे 9 बुधे चित्त बुद्ध भन्ने कुरा के हो? कसलाई चित्त बुझाउनु पर्ने हो क्या? चित्त बुझाउनु पर्ने सिधा सादा भन क्या, चित्त बुझाउनु भनेको कुरा के हो? स्रोत हो। कुलमान घिसिङले स्रोत दिन सक्दैन मन्त्रीलाई। हेर्नुहोस् के हो त्यो? त्यस कारणले गर्दाखेरि मन्त्रीजीले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङमाथि अन्याय गर्नुभयो भने 3 करोड जनताले जात जाति धर्म केही नहेरिकन कुलमान घिसिङलाई न्याय दिन्छ।
हजुर। अब कुलमान घिसिङलाई त सरकारले खेदिरहेको छ भनिरहेको अवस्थामा यता रासोपाले पनि त्यही भनिराखेको छ कि यो सरकारले न्याय निरूपण भई हाम्रो सभापति रबि लामिछाने फर्केर आउनुहुन्छ भन्ने विश्वास छ भन्दै हुनुहुन्छ रासोपाका सांसद शिशिर खनाल, र सरकारको रवैयाको कारण रासोपाप्रति फेरि सहानुभूति बढ्दैछ भन्ने पनि भनाइ छ। अब रासोपाले पनि प्रतिशोधको राजनीति भयो हामीमाथि भनिरहेको छ। रासोपामाथि र त्यसका सभापतिमाथि भएको छ के हो?
अब हेर्नुहोस्, प्रष्ट म प्रष्ट तपाईँलाई फेरि पार्छु।
मैले डे वानदेखि भन्दै त आउनु भएको छ।
सहकारीको अध्यक्ष, सञ्चालक तथा ऋण प्रवाह गर्ने जिम्मेवारीमा नभएको व्यक्तिलाई अपचलनको आरोपमा थुन्न मिल्दैन भनेर एउटा नजिर स्थापित भएको छ।
हजुर
हेर्नुहोस्, अब यो कुराले पनि के देखाउँछ भन्दा रबि लामिछाने सहकारीको अध्यक्ष पनि होइन, उनी सञ्चालक पनि होइन, उनी ऋण प्रवाह गर्ने समितिका सदस्य पनि होइन भने उनलाई सहकारी ठगीको आरोपमा थुन्नुपर्ने कहीँ कतै कारण देखिँदैन। त्यस कारणले गर्दा म आज पनि भन्छु र चाहिँ तपाईँको चाहिँ आम नेपाली जनतालाई आश्वस्त गर्ने हिसाबले भन्छु कि रबि लामिछाने सहकारी ठग होइन, होइन, होइन र उनी मिस्टर क्लिन हुन्, मिस्टर क्लिन हो। त्यसले गर्दा रबि लामिछाने साधारण तारिकमा रिहा हुन्छन्, नम्बर 1।
हजुर
नम्बर 2 भनेको अहिले जुन हिसाबले चाहिँ तपाईँको हामी राजनीतिक परिषदको कुरा गरिरहेका छौँ कि रबि लामिछानेमाथि सहकारीका मुद्दाहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूले लगाउनको निमित्त ग्रान्ड डिजाइन गरे, त्यहाँ कहीँ कतै प्रमाण भेटिएन। प्रमाण नभेटिसके पछाडि पूरक अभियोग भनेर अरू अरू चिजहरू ल्याए तिनीहरूले त्यहाँ। हेर्नुहोस् है, अरू अरू चाहिँ तपाईँको चाहिँ जहाँ लाउनै मिल्दैन ती अभियोगहरू चाहिँ तपाईँको उनीमाथि ल्याए।
हजुर
सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ तपाईँको चाहिँ सङ्गठित अपराधका कुराहरू गरे। हेर्नुहोस्, जबकि अब अहिले बुझ्दै जाँदाखेरि त यी चाहिँ तपाईँको लठुवा बारभाइहरूले 27 करोड 29 करोड भने वास्तवमा रबि लामिछानेको खाताको ट्रान्जेक्सन त 7 लाखभन्दा बढी रहन्छ भनेर आइरहेको छ।
हजुर
हेर्नुहोस्, किन भन्दा ट्रान्जेक्सन त कुमुलेटिभ हुन्छ नि त। हेर्नुहोस्, हाम्रै खाता पनि हेर्ने हो भने तपाईँले अहिले चाहिँ तपाईँको गएर त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यो ब्यालेन्स होइन, त्यो चाहिँ तपाईँको माग्ने हो भने, त्यो कारबारको चाहिँ तपाईँ रेकर्ड माग्ने हो भने निकालेको पनि हुन्छ, झिकेको पनि हुन्छ, फेरि निकालेको हुन्छ, झिकेको हुन्छ, यो त धेरै देखिन्छ नि।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कुरालाई नै उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दा ठुलो बनाउनु भएको छ, बवन्डर बनाउनु भएको छ र उहाँको 27 करोड भनेको छ, वास्तवमा चाहिँ पैसा 7वटादेखि 8वटा लाख पैसै रहन्छ।
हजुर। रेमिटान्सबाट विदेश पठाएकोसम्म आइराखेको छ।
ल हेर्नुहोस् यस्ता कुराहरू। त्यस कारणले गर्दाखेरि अब कस्तो समेत हुन्छ भन्दा तपाईँ पनि चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी हुनुभयो भने विदेशमा भएका नेपालीहरूले तपाईँलाई पत्याउँछ। हेर्नुहोस्, पत्याउँदाखेरि उनले राजकोट हस्पिटलको चाहिँ होइन, त्यो तपाईँको सिटामोल नपाइने ठाउँमा सरकारले एउटा सिटामोल 60 पैसा पर्छ, त्यो भाँचेर आधा आधा 30-30 पैसाको खाना पाउन सरकार भन्दा पनि त्यो दिन नसक्ने राजकोट जस्तो ठाउँमा उनले हस्पिटल पुर्याए।
हजुर।
अब त्यो राजकोट जस्तो ठाउँमा हस्पिटल पुर्याउनुको निमित्त हस्पिटलमा प्रयोग हुने त्यो लाखौँ करोडौँको उपकरण लानको निमित्त हेर्नुहोस्, एक्सरे मेसिनै कति महँगो पर्छ, अरू अरू मेसिन पनि त्यहाँ लगेका छन्, त्यो लानको निमित्त, अनि बाटोको हिसाबले हेलिकप्टरमा लान पर्यो होला चार्टर गरेर, अनि सबै कुराहरू गर्दाखेरि कति खर्च भयो होला। अनि त्यहाँ वान वे ट्रान्जेक्सन भएको छ। हेर्नुहोस्, रवि लामिछानेको मुख हेरेर नेपालीहरूले, विदेशमा भएका नेपालीहरूले सहयोग गरेका छन् भने अनि होइन मेरो नाममा होइन फलानुको नाममा भनेर अर्को कसैको नाममा चाहिँ पैसा पठाइदिन्छ त नेपालीले पठाइदिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो रवि लामिछानेको खातामा आयो, त्यो पैसा हस्पिटलमा गयो।
हजुर।
आएको मात्रै होइन क्या, गएको पनि हेर न। त्यसले गर्दा अब अहिले त्यो थ्रोली अध्ययन हुने काम भएको छ र गएको पनि सबै देखिएको छ। होइन भने रवि लामिछानेको श्रीमती निकिता पौडेलले भनिरहनु भएको छ, एउटा सानो चाहिँ तपाईँको घर किनेको, त्यसको अहिले हामी लोन तिरिरहेछौँ, अनि 27 करोड 28 करोडको कुरा कहाँबाट आउँछ? त्यस कारणले गर्दाखेरि यो सबै राजनीतिक प्रतिशोध हो। त्यस कारण अब अदालत चाहिँ तपाईँको चाहिँ यी सबै कुरालाई हेर्नुहोस् मसिनो गरी उसले केलाउँछ र केलाइसके पछाडि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ विवेकपूर्ण ढङ्गले निर्णय गर्छ।
हजुर।
हेर्नुहोस्, कानुनको पाटो पल्टाउने कुरा एउटा छ, त्यो पल्टाउनु नै पर्छ। हेर्नुहोस्, जस्तै सहकारीको सन्दर्भमा पनि कानुनको पाटो पल्ट्यो नि त, कसरी पल्ट्यो भन्दा यहाँ त यदि उनी चाहिँ सहकारीको पैसा अपचलनमा मुछेको अथवा ठगी गरेको भन्ने कुराको मुद्दा लाउन त रवि लामिछाने सहकारीको अध्यक्ष अथवा सञ्चालक अथवा ऋण समितिको हुन पर्ने रहेछ नि त। अहिले नयाँ कुरा आयो, हेर्नुहोस्, यो कुरा आजसम्म आएको थिएन।
हजुर।
हेर्नु, जुन कुरा मैले डे फर्स्टदेखि भनिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि यी सब कुराहरू जो जो यिनीहरूले लिएर आएछन्, मैले त्यही भएर भनेको यो सबै चेक होइन, यो सबै फेक हो। र रवि लामिछाने मिस्टर क्लिन हुन्। आज हेर्नुहोस् त, वास्तवमा गर्व लाग्छ क्या मलाई पनि। हेर्नुहोस्, डे फर्स्टदेखि चाहिँ कराएँ, आज सबै मेरै पक्षमा आए, सबै हेर्नुहोस्, सबै चाहिँ तपाईँको रवि लामिछानेमाथि प्रतिशोध भन्ने ठाउँमा मान्छेहरू आए नि, यो त गर्वको विषय हेर्नुहोस्। किन भन्दा मैले दायाँ बायाँ गरिनँ के, र मैले चाहिँ तपाईँको चाहिँ लत्तो छोडिनँ। मैले जे जे कुराहरू चाहिँ तपाईँ आधारहरू र उनीसँग भएका चाहिँ संवादहरू थियो, त्यो संवादलाई आधार मानेर चाहिँ मैले चाहिँ त आफ्नो भोइस दिइरहेँ।
हजुर।
आज सिङ्गो देशको एउटै भोइस छ, एउटा भोइस छ, त्यो भनेको रवि लामिछानेमाथि प्रतिशोध भएकै हो।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब प्रमाणित गर्ने आधारहरू तपाईँलाई कति भनौँ, हेर्नुहोस्, दैनिक भनेको भनेछु, अहिले सबैले यो कुराहरू गर्न थाले भनेपछि पछाडि अब कुलमान घिसिङमाथि पनि यही गर्ने, रवि लामिछानेमाथि पनि यही गर्ने, ऊ महानगरपालिकाको कुरा त्यस्तै छ, तपाईँले सुन्नुभयो होला हिजो मात्रै न्युज,
हजुर। अब सीके राउतले भन्दैछन् अब म पनि टार्गेटमा छु, म पछि बालेन पनि टार्गेटमा पर्दैछन् त भन्दै हुनुहुन्छ।
त्यति मात्रै हो र भने उनले त भनिहाले, वास्तवमा उनले सत्य कुरा गरिरहेछन्, उनी पनि पढे लेखेको मान्छे हो होइन, 15-20 लाख 25 लाखको चाहिँ अमेरिकामा तलब खान्थे, त्यो छोडेर आएको उनले पनि साइन्टिस्ट हो सीके राउत पनि।
त्यो फेरि साँचो विषय हो कि होइन त्यो?
अब मैले सुन्दैछु हिजो अहिले बालेन शाह चाहिँ तपाईँको चाहिँ बिदामा छन्, थाइल्यान्डतिर कता पारिवारिक चाहिँ तपाईँको बिदामा उनी चाहिँ श्रीमतीसँग चाहिँ रमाइरहेछन्, त्यो चाहिँ नैसर्गिक अधिकार पनि हो होइन, पैसा भए मै पनि जान्थेँ।
हो
त्यस कारणले गर्दाखेरि अब अहिले त्यहाँको कार्यकारीले नै राजीनामा दियो अरे, हेर्नुहोस्, निमित्त कार्यकारीले नै राजीनामा दियो अरे, कानुन विभागको चाहिँ तपाईँ प्रमुखले पनि राजीनामा दियो अरे।
हो।
कारण के रहेछ भन्दा त्यो नयाँ बस पार्कमा त्यो 25-30 तले 35 तले कति भवन बन्दैछ नि, त्यसको नक्सा पासमा चाहिँ कर्मचारीले मोटो रकम घरल्यामै पारेछ त्यहाँ पनि हेर्नुहोस्। अनि त्यस पछाडि स्पष्टीकरण सोधे बालेन शाहले, सोध्ने बित्तिकै भाग्रे भागको स्थिति छ हेर्नुहोस्। अब महानगरपालिकै रित्तो हुने स्थिति छ हेर्नुहोस्, सब भाग्रे भागको स्थिति हेर्नुहोस् त। पहिला एकजना के परियार थरका थिए, कुलमान घिसिङ के अरे हाम्रो बालेन शाह आफैले रोजेर ल्याएका थिए हेर्नुहोस्, 32-33 वर्षको उपसचिव, दुईजनाको यस्तो केमिस्ट्री मिलाएको थियो बालेन शाह र त्यो परियार थरको चाहिँ तपाईँ कार्यकारीको।
हो।
केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै उनलाई मन्त्रालयमा तानेर आफ्नो मान्छे फुवात्तै त्यहाँ पठाए। के गर्नुपर्ने रहेछ, गर्ने उद्देश्य के रहेछ भन्दा ऊ नक्सा पासको रहेछ। अब कसले कति कति बजायो हेर्नुहोस्, बजाए। अब अहिले चाहिँ जागिर छोडेर भाग्ने भएको स्थितिमा छ, मोबाइल स्विच अफ गर्ने भाग्नुपर्ने स्थिति भएको छ। भनिसके पछाडि यसले देखाउँछ के हेर्नुहोस्, यसको सङ्केत के हो। अनि हामी भन्छौँ नि, मान्छेले भन्छन् फ्रस्ट्रेसन मात्रै नभनिदिनुहोस् न, लौ न यो भएन, अलिकति आशा पनि जगाउनु पर्यो होइन। खालि तपाईँहरूले चाहिँ तपाईँको यो पनि छैन त्यो पनि छैन त्यो पनि छैन मात्रै भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि भएको चिज त भनिदिनुहोस् न, भएको पनि होला नि केही भन्नुहुन्छ के हामीलाई पनि। हेर्नुहोस्, तर के चाहिँ छ क्या भन्नलाई, भएको चिज म ढाँट्दिउँ कि म ढाँट्दिउँ?
हजुर
सबै चाहिँ तपाईँको अल is well छ भनेर म ढाँट्दिउँ, दिउँसै रात पारिदिउँ, म दिउँसै रात पारिदिउँ, सबैलाई ढाँट्दिउँ। मलाई त कान्ने मर्छ फेरि बाटोमा दिउँसै रात पाऱ्यो भने। होइन भने सकारात्मक आउने कुरा त केही पनि छैन त यहाँ। के चाहिँ छ भन्नुहोस् त। यी बाल्नुको कुरा गरेँ, सबै चाहिँ तपाईँको चाहिँ सरकार खन्या छ। हेर्नुहोस्, केही गर्छु भन्ने केटोलाई चाहिँ यस्तो चाहिँ प्रहार भएको छ। कुलमानको कुरा गरौँ, यस्तो किसिमको छ। हेर्नुहोस्, रवि लामिछानेको कुरा गरौँ, यसरी प्रतिशोध साथ दिएको छ। हेर्नुहोस् भने म ढाँट्दिउँ त यो सरकारले राम्रो गरेको छ भनेर तपाईँहरूलाई? होइन भने सकिनै लागिसक्यो। यिनीहरूले हेर्दै जानुलाई यिनीहरूकै हातबाट यो मुलुक चाहिँ फेलर स्टेट हुन्छ, फेलर स्टेट हुन्छ क्या। हेर्नुहोस्, अब निराशाको कुरा गऱ्यो भनेर फेरि भन्नु होला मैले सत्य कुरा गरिदिएको, के ढाँट्दे भन्नुहुन्छ भने म ढाँटिदिन्छु।
हजुर
हेर्नुहोस्, होइन भने चाहिँ सत्य कुरा बोल भन्दाखेरि त आशा गर्ने त ठाउँै छैन नि। हेर्नुहोस्, आशा गर्ने ठाउँ भएको भए त्रिभुवन विश्वविद्यालयको प्रोफेसर जस्तो मान्छे, त्रिभुवन विश्वविद्यालयको त्यत्रो इज्जत हुन्छ, सरकारी कोटामा स्कलरसिपमा पढ्न गएको उहीँ बासिन्छ, 25% उहीँ बासियो क्यानाडामा अमेरिकामा।
हजुर
हेर्नुहोस्, विश्वविद्यालयको प्रोफेसरले क्यानाडा अमेरिका गएर प्रोफेसरकै काम पाउँछ कि मिटर नापेर चोटा चोटा नापेर गाईको मासु काट्ने हो, त्यहाँ गएर सुँगुरको मासु काट्ने हो कि चाहिँ तपाईँको पोछा लाउने हो? हेर्नुहोस्, होटलमा के गर्नुपर्छ हामीलाई थाहा छैन। तै पनि यत्रो इज्जतिलो पेसा छोडेर, यो देश छोडेर किन प्रोफेसरहरू चाहिँ तपाईँको चाहिँ विदेशमा बसे? म ढाँट्दिउँ त, सही सलामत छ यो देश। अनि नेपाल सरकारको निजामती कर्मचारी उपसचिव छ, सचिव छ, हेर्नुहोस्, किन ग्रिन कार्ड PR लिएर बस्छ त? नेपाल सरकारको स्कलरसिपमा जान्छ पढ्नलाई, हेर्नुहोस्, अनि उतै ग्रिन कार्ड र PR लिएर बस्छ। अनि यो देश सही सलामत र चाहिँ तपाईँको चल्तो पुर्तो थियो भने, हाम्रो छिमेकी मुलुकहरू जस्तै एउटा लय समातेको र ट्र्याकमा हिँडेको थियो भने चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव के नपुग्दै थियो भन्नुहोस् त? 1.5 करोड 2 करोड गाडी दिएको छ सरकारले, हेर्नुहोस्, त्यो पनि मन्त्रालयको सचिव हेरेर हुन्छ, दुईवटा तिनवटा गाडी राखेको छ, श्रीमतीलाई गाडी छ, छोराछोरीलाई पढ्न यताउता चाहिँ तपाईँको चाहिँ मन्त्रालयबाट गाडी जान्छ। हेर्नुहोस्, होइन भने उनीहरूले किन छोड्नु पऱ्यो भन्नुहोस् त? किन ग्रिन कार्ड लिनु पऱ्यो, किन PR लिनु पऱ्यो? म ढाँट्दिउँ, यो पनि ल्याएको छैन भनिदिउँ। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा नेताहरूले चाहिँ तपाईँको चाहिँ कहिले पनि देश भनेन,
हजुर
नेताहरूले कहिले पनि जनता भनेन। हेर्नुहोस्, खालि इतिहास मात्रै पढाए र हामीलाई इतिहास पढाइ पढाइ यसरी हामीलाई चाहिँ बर्मलुट गरे नि, यसरी ढाँटे नि। खालि मदन भण्डारी भनेको छ अनि हामीलाई नै ढाँट्या छ, बीपी भनेको छ हामीलाई नै लोपार्या छ। हेर्नुहोस्, गणेशमान भनेको छ आफू नै हसुरिया छ। गणेशमान भनेको हसुर्ने पेसा हो त्यो। गणेशमान त त्यागी हो नि, नाम नि गणेशमान, अनि काम गर्ने हसुर्ने। हेर्नुहोस्, जसले प्रधानमन्त्रीको पद समेत त्यागे अनि गणेशमानको नाम लिएर चाहिँ तपाईँको चाहिँ त्यो छोरोले 10 पल्ट मन्त्री हुन सुहाउँछ? हेर्नुहोस्, बाउको नाम बेचेर अनि अरूहरूले पनि त्यही गर्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि जनताले यो थाहा पाइसके पछाडि सत्य कुरा भनिदिँदाखेरि अनि सरकारलाई पच्दैन, राज्यलाई पच्दैन, उहाँहरू चाहिँ धारे हात लगाउनुहुन्छ, बरु देशै छोडेर गइदियोस् यो मान्छे भन्ने उहाँहरूलाई लाग्छ।
हजुर
हेर्नुहोस्, किन जनतालाई जगाएको, खालि बङ्गलादेश भन्छ, श्रीलङ्का भन्छ, अफगानिस्तान भन्छ, मैले भन्नै छोडिदिइसकेँ। हेर्नुहोस्, म बङ्गलादेश पनि भन्दिनँ, श्रीलङ्का नि भन्दिनँ, अफगानिस्तान नि भन्दिनँ, किन भन्दा बङ्गलादेश जस्तो चेत भएको जनता यहाँ भएको मैले चाहिँ यहाँ बङ्गलादेश हुन्छ भन्नु के। हेर्नुहोस्, अलिकति चेत भएर दक्षिण कोरिया जस्तो हुन्छ कि भनेको त्यो पनि चेत देखिएन, सबै अचेतहरूको झुन्ड मात्र रहेछ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति अहिले सिर्जना भएको छ। रवि लामिछाने प्रतिशोध पनि यही हो। त्यस कारण त अब यति हुँदाहुँदै पनि अब उनको चाहिँ जुन चाहिँ त पूर्वपक्षको चाहिँ बयानको कुराहरू थियो, उनको चाहिँ पक्षबाट चाहिँ वकिलहरूले बहस गरे, तपाईँले सुनिहाल्नुभयो रमण श्रेष्ठले भनेका कुराहरू, सुशील पन्तले भनेका कुराहरू हो।
हजुर हो, बहस गरे, सँगै बहसमा चाहिँ त्यहाँ भिडियोहरू पनि लगियो, आइजिपीको भिडियो लगियो पहिला
हेर्नुहोस्, हो यही हो नि बलियो पुराण भनेको। ल हेर्नुहोस्,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भिडियो लिएर गइयो रोस्टममा पनि।
ल हेर्नुहोस् त, माननीय सोभिता गौतमज्यूले यति चाहिँ तपाईँको चाहिँ स्ट्रङली प्रमाणहरूको बुट्टो बोकेर जानुभयो कि उहाँले संसदीय समितिमा प्रहरीको आइजिपीले भनेको कुरा जस्ताको तस्तै अर्काइभ, सुरक्षित अर्काइभ ल्याएर सुनाइदिनु भयो न्यायाधीशज्यूलाई। त्योभन्दा अगाडि त्यति बेलाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको सबै कुरा अर्काइभ जस्ताको तस्तै, तत्कालीन प्रधानमन्त्री चाहिँ प्रचण्डले भन्नुभएको कुरा जस्ताको तस्तै उहाँले सुनाइदिइसके पछाडि अब रवि लामिछानेमाथि न्यायालयले अन्याय गर्ला भनेर हामीले पत्याउने आधारहरू छ त। त्यस कारणले गर्दाखेरि अब योभन्दा बलियो आधार के हुन सक्दैन कि रवि लामिछानेले अब न्याय पाउँछन्, न्याय पाउनै पर्छ, होइन भने प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले भने जस्तै चाहिँ न्याय मर्छ।
हजुर, तर विषयहरू उहाँको अहिले रवि लामिछानेको पक्षका वकिलहरूले बहस गरे सकिसक्नु भएको छ। यही अवस्थामा पनि फेरि यता काठमाडौँको स्वर्णलक्ष्मीमा मुद्दा दायर भएको छ, कतै अमेरिकी रेमिटान्स मार्फत पैसा पठाएको भन्ने विषय आइरहेका छन्, समाचारहरू त्यस्तै खालका आइरहेका छन्। अब यता सत्ता पक्षमा चाहिँ बल्ल आज ऋषिकेश पोखरेलकी श्रीमती अदालतमा उपस्थित हुनुभएको छ, बल्ल तल्ल यता यस्तो छ नि।
हो, यही त चाहिँ तपाईँ प्रतिशत भनेको त। एकजना रवि लामिछानेको विपक्षमा बहस गर्ने वरिष्ठले के भन्नुभएछ भन्दा, श्रीमान उहाँलाई त थुन्नै पर्छ, श्रीमान उहाँ निस्किनु भयो भने सत्ता ढाल्नुहुन्छ उहाँले। थुक्क यस्तो पनि चाहिँ लाचार, हेर्नुहोस् त, यस्तो पनि बहस हुन्छ। यही आएको है बाहिर समय सञ्जालमा आएको कुरा हेर्नुहोस्। श्रीमान अर्कोले फेरि बौलायो अरे एउटा श्रीमान उहाँले त अमेरिकामा पनि यस्तो यस्तो गरेको, हेर्नुहोस् त, यिनलाई लोपार्न पर्दैन, धिक्कार छ यिनले चाहिँ कानुन पढेको। हेर्नुहोस्, यिनलाई छोड्ने बित्तिकै त श्रीमान यिनले सरकार ढाल्छन्, गोम्रेङ आउँछ, हुँदैन। ल हेर्नुहोस्, यस्तरी बहस गर्ने, हेर्नुहोस् काठमाडौँबाट चाहिँ प्लेन चढेर गइ गई बहस गर्नेहरूले यस्तरी बहस गरे भनेर पनि आइसक्यो।
हजुर,
हेर्नुहोस् अब के हो। अब अर्को कुरा तपाईँले अहिले भर्खर भनिहाल्नुभयो, ऋषिकेश पोखरेलको श्रीमती सत्ताको छाया, सत्ताको छाया हेर्नुहोस् है कसरी अनुसन्धानमा पर्यो भन्ने कुरा।
हो, आज अदालतमा उपस्थित हुनुभएको छ।
ऋषिकेश पोखरेल चाहिँ तपाईँको चाहिँ आँसु झार्दै रुँदै कराउँदै सेरिन तयार छु भन्दै अन्तर्वार्ता दिँदै हिँड्ने श्रीमती फरार। हेर्नुहोस्, राज्यले चाहिँ जबरजस्त फरार भनिदियो के, उनी घरमै छिन् तर उनलाई जबरजस्त फरार भनिदियो।
धनराज गुरुङको
हेर्नुहोस्, ऋषिकेशको श्रीमती पनि जबरजस्त फरार भनिदियो, अञ्जना कोइरालालाई पनि।
हो हो
पछि चाहिँ तपाईँको चाहिँ आज मात्रै उनी चाहिँ अदालतमा उपस्थित भइन् भनेर आयो।
हो
हेर्दै जानु होला राज्यको चाहिँ छाया कसरी पर्छ, उनी 2-4 लाख कतिमा चाहिँ तपाईँको धरतीमा छुट्छन्, हेर्दै जानु होला। हेर्नुहोस्, उनलाई त डुलाउनै पर्दैन नि, किन भन्दा चाहिँ सरकारमा भएको पार्टीको हो, नेत्रीको हो, चाहिँ नेताको श्रीमतीलाई डुलाउँछ त। त्यस कारणले गर्दाखेरि उनलाई हतकडी पनि लाग्दैन, उनलाई चाहिँ सामान्य रूपमा चाहिँ तपाईँको चाहिँ अलिअलि अनुसन्धान गरे जस्तो गर्छ, सकियो। अब धनराज गुरुङको विषयमा चाहिँ तपाईँको यो भर्खर आज चाहिँ मैले यहाँ हेर्दैछु, ल हेर्नुहोस्, यही हो चाहिँ तपाईँको चाहिँ राज्यले गरेको अनुसन्धान यही हो।
हजुर,
धनराज गुरुङलाई फेरि के गरियो अरे भन्दा सहकारी ठगीमा काङ्ग्रेस उपसभापति गुरुङसँग सिआइबीको 4.5 घन्टा सोधपुछ।
हो, दोस्रो पटक।
ल हेर्नुहोस्, यस्तै चाहिँ समाचार रवि लामिछानेको विषयमा किन बनेन होला? यस्तै समाचार किन यो देशमा दुई किसिमको कानुन छ? सत्ता पक्षलाई एउटा कानुन, विपक्षलाई एउटा कानुन, किन यस्तो छ भन्नुहोस् त? योभन्दा अगाडि पनि यस्तै कुरा आयो, हामीले करायौँ, कराउँदा कराउँदा घरमै गएर सिआइबीले बयान लियो भन्ने कुरा आयो, 3-4 घन्टाको कुरा आयो। हेर्नुहोस्, हिजो चाहिँ बालुवाटार प्रकरणको पनि त्यस्तै भयो, घरमै गएर चाहिँ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई चाहिँ तपाईँको अनुसन्धान गर्यो, लिखित बयान लियो भन्ने कुरा आयो। अब अहिले पनि त्यही कुरा आइरहेको छ। हेर्नुहोस्, अनि नेपाली जनतामा फ्रस्ट्रेसनभन्दा अरू बढी के हुन्छ भन्नुहोस् त? नेपाली जनताले प्रत्यक्ष यो कुरा देखिसके पछाडि अनि जनताले के भन्छन्? हेर्नुहोस्, सरकारले एकै किसिमको चाहिँ व्यवहार गर्दो रहेछ कि फरक फरक ढङ्गको व्यवहार गर्दो रहेछ? त्यो भन्दा यही कुराले प्रमाणित भयो सरकारको व्यवहार कति फरक छ भन्ने कुरा यही कुराले प्रमाणित भयो। सरकार किन दुई थरी चाहिँ कानुन गर्छ, सरकार किन दुई थरी कानुनको प्रयोग गर्छ, सरकार किन अनुसन्धानमा यो किसिमको चाहिँ लाचारपन अथवा सत्ताको छाया देखाउँछ, यही घटनाबाट प्रमाणित हुन्छ। हेर्नुहोस्, धनराज गुरुङको श्रीमती ज्योति गुरुङ, हेर्नुहोस्, समात्न पर्ने ज्योति गुरुङलाई छ, ज्योति गुरुङ फरार छिन्। हेर्नुहोस्, समात्न पर्ने जीवी राई छ, जीवी राईलाई भगाइएको छ। हेर्नुहोस्, भागेको हो र ऊ जीवी राई भगाएको हो नि।
हजुर,
नेपाल आइसकेको, पासपोर्ट सिज भइसकेको जीवी राईलाई त्यो को हो जसले एक हप्ताको लागि पासपोर्ट खुल्ला गर्यो र उसलाई भगायो? अनि जीवी राई भागेको, जीवी राई भाग्ने मान्छे नै होइन, ऊ भागेकै होइन, यिनीहरूले भगाएको। हेर्नुहोस्, त्यति बेला को थियो गृहमन्त्री? हेर्नुहोस्, अनि को को मिलेर भगायो त्यति बेला?
त्यस कारणले गर्दाखेरि हो यस्तो किसिमको हरकत यिनीहरूले गरिसके पछाडि के देखियो भन्दा प्रष्ट प्रष्ट नाङ्गो आँखाले देखियो कि यो देशमा दुई थरी कानुन छ र चाहिँ तपाईँको यिनीहरू कानुनको प्रयोग पनि व्यक्ति हेरेर गर्छन्, अनुहार हेरेर गर्छन्। हेर्नुहोस्, कसलाई डन्डा बर्साउने, कसलाई चाहिँ तपाईँ काखी च्याप्ने, हेर्नुहोस् भन्ने कुरा पनि व्यक्तिको अनुहार हेरेर गर्छन्। अहिले मैले तपाईँलाई भनिहालेँ, अब एउटा अधिवक्ताले बहसै गरेर श्रीमान उनलाई छुटाइयो भने त उनले त सत्ता ढाल्छन्, हुँदैन है श्रीमान भनेर।
हजुर।
अर्कोले चाहिँ तपाईँको चाहिँ उनले त अमेरिकामा पनि यस्तो गरेका छन् श्रीमान भनेपछि रबि लामिछाने जुरुक्क उठेर अब्जेक्सन भनेको थिए। हेर्नुहोस्, त्यसले गर्दा अब यस्ता चाहिँ तपाईँको चाहिँ लाचारहरू भइसके पछाडि अनि कसरी विधिको शासनको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुन्छ, कसरी प्रत्याभूति हुन्छ, जनताले कसरी चाहिँ तपाईँको चाहिँ कानुन पालना गर्ने, अनि पालनकर्ताले चाहिँ तपाईँको जो अगुवा त्यही बाटो हगुवा भने जस्तो क्या। अब अगुवा छ उसले बाटो हगिदिन्छ अनि जनताले कसरी मान्ने भने क्या, जनता चाहिँ टोयलेट जानुपर्ने। त्यस कारणले गर्दाखेरि यो अहिले भइरहेकै कुरा के हो भन्दा जसले चाहिँ तपाईँको कानुन मान्न पर्ने थियो ऊ कानुन मान्दैन, ऊ कानुनको उल्लङ्घन गर्छ। त्यस पछाडि त्यो कोपमा को पर्छन् भन्दा बालेन शाहहरू पर्छन्, हर्क साम्पाङहरू पर्छन्, कुलमान घिसिङहरू पर्छन्, रबि लामिछानेहरू पर्छन्। अहिले भएको त्यही हो।
तर यस्तो अवस्थामा अनुसन्धान भइरहँदाखेरिमा राजसभाका कार्यकर्ताले भने कास्की अदालत बाहिर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापामाथि नाराबाजी गरे, त्यो राम्रो कुरा हो र छिनाइज्यू?
अब यस्तो छ, हेर्नुहोस्, यो लोकतन्त्र हो होइन, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ। राजाको पालामा राजाले पनि जनताले चाहिँ विरोध गर्नु, प्रदर्शन गर्नु, भाषण गर्नु भनेर खुल्ला मञ्च लगायतका ठाउँहरू छुट्याएर राखिदिएका थिए। त्यो एउटा चाहिँ कानुनी अभ्यास पनि हो, प्रजातान्त्रिक अभ्यास पनि हो।
हजुर।
अनि अनुसन्धान त सकिसक्यो नि, अब त बाहिर भएको त्यो चाहिँ तपाईँको नारा जुलुसले भित्रको चाहिँ तपाईँको चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले गर्न हुँदैन। तर जुन हिसाबको यिनीहरूको यो सत्ताको चाहिँ तपाईँको चाहिँ यो दम्ब, यिनीहरूको यो दबाब प्रभाव देखिनेवाला छ नि, यो देखिँदा देखिँदै चाहिँ अब राष्ट्रपाको नेता कार्यकर्ताले पनि त कानमा तेल हालेर त बस्न सक्दैन होला। हेर्नुहोस्, यही कुरा रबि लामिछाने जस्तै 80-85 दिनसम्म हिरासतमा राखेर ठुला दलको नेतालाई चाहिँ अनुसन्धान भएको भए यो देश अहिले तपाईँ हामी जुन हिसाबले हिँडिरहेको छौँ यो अवस्थामा हुन्थ्यो, शान्ति यही हिसाबले चाहिँ तपाईँको रहन्थ्यो कि खलबलिसकेका हुन्थ्यो? कति चक्काजाम नेपालभन्दा खेप्न पर्थ्यो तपाईँ हामीले, कति टायर बल्थ्यो होला, कति सरकारी सम्पत्तिको नाश भइसक्थ्यो। यही कुरा चाहिँ ठुला दलका चाहिँ अध्यक्ष सभापतिलाई भएको भए। त्यस कारण त यसलाई तपाईँले नजरअन्दाज पनि नगर्नु क्या। त्यस कारण त तपाईँले पनि एक पाखे प्रश्न गर्नै हुँदैन यो विषयमा के रबि लामिछाने मात्रैले चाहिँ थुनेर समस्याको समाधान हुन्छ त?
तर काङ्ग्रेसका महामन्त्रीले त जनताले सुनेका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गरौँ भन्दै हुनुहुन्छ फेरि,
अब यो चाहिँ तपाईँको चाहिँ
कानले सुनेका जति।
ओ भाइ मुझे मारो भने जस्तो हो कि यो चाहिँ। हेर्नुहोस्, गगन थापाले पहिला आफू चाहिँ क्लियर भएर देखिन पर्यो। हेर्नुहोस्, उनी विरुद्धमा पनि चाहिँ तपाईँको आरोपहरू छन्, उनले आफ्नै आरोप चाहिँ तपाईँको क्लियर गर्न सकिरहेका छैनन्।
हजुर।
उनका पार्टीका नेताहरूको विषयमा, उनका पार्टीका मन्त्रीहरूको विषयमा हेर्नुहोस्, धनराज गुरुङ भनौँ कि दीपक खड्का भनौँ कि अरू अरू को को हो, नक्कली भुटानीको को हो, उनीहरू आफै जानुन् चाहिँ तपाईँको चाहिँ अरू को को छन्, यो विषयमा के छ उहाँहरूको, टेरामसको प्रकरणमा को को छ उनका पार्टीका नेताहरू, उहाँले भन्न सक्नु भएको छ। त्यसले यस्ता चाहिँ हावादारी कुरा गरेर सस्तो लोकप्रियताको निमित्त चाहिँ उनले जो चाहिँ उटपटाङ गर्दै हिँडिरहेछन्, त्यही भएर त पोखराबाट लहटिनु पर्यो।
हजुर।
पोखराका सहकारी पीडितहरूसँग भेट्न नमाने पछाडि गगन थापा लखटिए भनेर सुने मैले। हेर्नुहोस्, मैले आँखाले देखाएको थिएँ होइन, तर मैले के सुने भन्दा सहकारी पीडितको कुरा सुन्न नमानेपछि गगन थापा पोखराबाट लखटिए भने मैले सुने, सामाजिक सञ्जालमा देखेँ, पढेँ।
हजुर।
यो कति सत्य हो असत्य के हो, यो किन भएको त त्यसो भए? अनि उहाँ एउटा पार्टीको सभा चाहिँ तपाईँको महामन्त्री जस्तो मान्छे होइन, अनि उहाँले अहिले चुइक्क बोल्न सक्नु भएको छ गिरिबन्धु के हो भनेर, नक्कली भुटानी के हो भनेर। हिजो उहाँ नै होइन, दायाँको होस् कि बायाँको होस्, नेताको होस् कि नाताको होस्, कसैलाई छोडिन्न भन्ने गगन थापाले अहिले तुरुन्त संसद अधिवेशनको माग गरेर एक कुरा दोहोऱ्याउनु पर्दैन। यस्ता लाचार दही चिउरीहरूको कुरा गरेर तपाईँले समय बर्बाद गर्नुहुन्छ? यस्तालाई नेता भन्नुहुन्छ तपाईँले? यस्तालाई नेता भन्नुहुन्छ तपाईँले? धिक्कार छ। यस्तालाई नेता भन्नुहुन्छ होइन, यस्तालाई युवा पुस्ता भन्नुहुन्छ होइन।
हो, यही नै धिक्कार छ।
हजुर, अब यही बिचमा एमाले र माओवादीको लगातार बैठक बस्यो। लगातार सुरुदेखि नै बैठक पनि सुरु भएकै दिन, अन्त्य पनि एकै दिन भयो। दुइटैले एक अर्काको पार्टीका चाहिँ विषयमा पनि धेरै कुराहरू उकाल्ने काम गरे भने अब सहर केन्द्रित गाउँ केन्द्रित यो अभियान चलाउने भनेर माओवादी भन्दैछ, एमाले पनि त्यही भन्दैछ, राजनीतिक प्रतिवेदनहरू प्रस्तुत भएका छन्। यसलाई यहाँले कसरी हेर्नुभयो?
यो कर्मकाण्डी हो। हेर्नुहोस्, तपाईँले एमाले गाउँ छिरे पनि माओवादी गाउँ छिरे पनि अब गाउँमा कहाँ गएर छिर्ने यिनीहरू? गाउँ सबै रित्तो भइसक्यो घर, गाउँका घरहरू सब ताला लगाइसक्यो, 5,55,000 घरमा ताला लगाइसक्यो, कहाँ छिर्ने अब? छिर्ने कहाँ? हेर्नुहोस्, अनि आफ्ना लम्पट कार्यकर्ता दुई चारजना बाहेक अरू बाँकी छैन। अस्तिको महिना रेकर्डै भयो, 84,256 जनाले देश छोड्यो एकै महिनामा। हेर्नुहोस्, रेकर्ड बन्यो भने अब गाउँ कहाँ छिर्ने? गाउँमा त बाँधा त चाहिँ तपाईँको चाहिँ धपाउने मान्छे पनि छैन अहिले। हेर्नुहोस्, खेतीपाती गर्ने मान्छे छैन भनिसके पछाडि तपाईँले के बुझ्नुहोस् भन्दा यिनीहरूले जे जे भनिरहेछन् यो चाहिँ तपाईँको कर्मकाण्डी हो। हेर्नुहोस्, फेरि जनतालाई एकपटक चाहिँ मूर्ख बनाउन सकिन्छ कि भन्ने यिनीहरूको चाहिँ अन्तिम चेष्टा हो। यो चेष्टाबाट यिनीहरू अब फेल खाइसके।
हजुर।
हेर्नुहोस्, र अब पनि तपाईँ र मैले यी पुराना दलहरूले गर्छन् भनेर बहस गर्नु भनेको चाहिँ यो समयको बर्बादी मात्रै हो। हामीले अब एक्सेप्ट गर्ने भनेको नयाँ पुस्तालाई हो र त्यो नयाँ पुस्तालाई पनि एकपटक हेर्ने हो, जम्मा एकपटक हेर्ने हो।
हजुर।
हेर्नुहोस्, त्योभन्दा अर्को अवसर त्यो नयाँ पुस्तालाई पनि दिन सकिँदैन। त्यत्तिको चाहिँ सब्सिडी चाहिँ नयाँ पुस्तालाई दिन सकिन्छ, त्यत्तिको सुविधा चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले दिन सक्छौँ, त्यो शङ्काको सुविधा हामी दिन सक्छौँ। तर पुरानाबाट अब यिनीहरू गाउँ छिर्छन्, अब गाउँ छिर्छन् तपाईँ भन्नुहुन्छ हतियार बोकेर के भएन, गाउँ छिरेर के हुन्छ भन्नुहोस् त?
हजुर।
हतियार बोके नि हिजो के भयो, लसारपाटो लाग्यो के? अनि अब गाउँ छिर्छन्, कहाँ जाने गाउँ छिर्नलाई? गाउँ छिर्नलाई जनताले गाउँमा जान दिनु पऱ्यो नि। जनताले झम्पल बोकेर बसेका छन् गाउँमा। हेर्नुहोस्, कतिखेर नेता आउला र चाहिँ हानुला भनेर। हेर्नुहोस्, स्थिति त्यो छ। हेर्नुहोस् भने अनि गाउँ छिर्ने, त्यस कारण त यी सबै चाहिँ भन्ने कुरा मात्रै हो। यिनीहरू न गाउँ छिर्न सक्छन्। यसरी सहरमा रोपनीको रोपनी कम्पाउन्डमा करोडौँ गाडी चढेर लाखौँको जुत्ता लाएर करोडौँको घडी र चस्मा लाएर हिँडेकाहरू अब गाउँ छिर्न सक्छन्?
हजुर।
यस्तो कथा गर्ने तपाईँ मलाई, यस्तो चाहिँ तपाईँको व्यङ्ग्य गर्ने, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कर्मकाण्डी हो, यो सफल हुन सक्दैन।
अब अन्तिममा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले भीमरावलाई इङ्गित गर्दै पिलो निचोरिँदैमा शरीरको ओजन घट्दैन, उस्तै पर्यो भने उषा किरण र बिन्दा पाण्डेलाई नै म निकालिदिन्छु भनेर हिजो भन्नुभयो। यसलाई कसरी बुझ्ने?
अब मैले बुझेको चाहिँ म पनि कम्युनिस्ट पार्टीको स्कुलिङबाट आएको मान्छे हो। कम्युनिस्ट पार्टी चाहिँ पार्टी सबैको हुन्छ, व्यक्तिको हुँदैन। हेर्नुहोस् होइन, तर पछिल्लो समय के देखियो भन्दा अध्यक्ष पनि टिको लाएर हुने आफै। हेर्नुहोस्, र त्यो अध्यक्षलाई कसैले पनि चाहिँ प्रश्न गर्न नपाइने, प्रश्न गर्ने बित्तिकै त्यो भित्तामा पुगिहाल्ने। माधव नेपालको पालामा चाहिँ टङ्क कार्की बनाइदिउँ भन्थ्यो। हेर्नुहोस्, अब अहिले ओलीको पालामा भीमराल बनाइदिउँ भन्ने चाहिँ प्रचलन छ। उता प्रचण्ड पनि त्यही छन्, टिको लाएर 37-38 वर्ष भयो अध्यक्ष खाएको खाइछन्। हेर्नुहोस्, बल्ल जनार्दनले अलिअलि प्रश्न उठाउन थाले, होइन भने त्यहाँ पनि सब लम्पटै रहेछन् सबै। हेर्नुहोस् होइन, सुप्रिम कमान्डर भनेको छ हो, हेर्नुहोस् सुप्रिम कमान्डर भनेको छ, कोही बोल्न चुक्क बोल्न सक्दैन।
पूर्व उपराष्ट्रपति अहिले सक्रिय राजनीतिमा आउनु भएको छ नन्दकिशोर
एमालेको बैठकमा पनि यसपालि चाहिँ अलिकति दुई चारजनाले बोले भन्ने सुनिएको छ है, त्यो कति सत्य हो। अब मिसन 84मा चाहिँ हाम्रो हैसियत 64को जस्तो हुने भयो भनेर होइन, ओलीकै किचनका केही नेताहरूले बोले भनेर चाहिँ अग्नि खरेलदेखि लिएर चाहिँ तपाईँको चाहिँ झपट रावलदेखि लिएर कसको फोटो आइरहेको थियो। अब उता केपी शर्मा ओलीज्यू चाहिँ दायाँ बायाँ अलिक बढी चाहिँ बढ्ता करायो भने उषा किरण र बिन्दाको हालत पनि भीमराव हुन्छ।
निकालिदिन्छु भन्नुभएको छ।
हेर्नुहोस्, भनिसके पछाडि अब हामीले के बोल्ने ठाउँ छ बोल्ने। हेर्नुहोस्, यो त चाहिँ तपाईँको निरङ्कुश शैली रहेछ। हेर्नुहोस्, पार्टीमा त आन्तरिक लोकतन्त्र हुन्छ, मैले पढेको त्यो। हेर्नुहोस्, सिद्धान्तमा मजाले चाहिँ माझ बाजाबाज गर्न पाइन्छ। हेर्नुहोस्, नोट अफ डिसेन्ट लेख्न पाइन्छ, मैले बुझेको त्यो। हेर्नुहोस्, आन्तरिक लोकतन्त्रका कुरा मैले बुझेको यो थिएँ, तर अब अहिले त्यो छैन। हेर्नुहोस्, त्यो सबै हराइसक्यो, व्यक्ति केन्द्रित भयो, नेता केन्द्रित भयो। कम्युनिस्ट पार्टी भनेको नीति केन्द्रित हो क्या, यी लटुवाहरूलाई बुझाइदिउँ न एकचोटि। संसारका कम्युनिस्ट पार्टीहरू नीति केन्द्रित हुन्छ, नेता केन्द्रित होइन। लठुवा हो, बुझ न यति, नेता केन्द्रित होइन, नीति केन्द्रित हो। नीतिले हो नेता बनाउने, अब यिनीहरू बुझ्दैनन्। हेर्नुहोस्, त्यसो भए भोग, जे भोग्छ भोग।
हस् समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।